अवसरवादीहरूलाई चाहिँ म के भन्छु, यसको नि अभियान छिटै चल्दैछ हैन। यसको एकदमै 30-40 वर्ष सत्तामा बसेकोहरूको हालत हेर्नु होला पहिला है। म त्यही भन्न चाहन्छु, यसको छिट्टै अभियान चलाउँछ, मबाट चल्दैछ है। हिजोको दिनमा अगुवा भएर जानुभएको छ र पार्टी धमाधम धमाधम खोल्दै हुनुहुन्छ। सरकार कमजोर भएको र घाइते भएको र शहीद भएको फाइदा माथि उठाएर चाहिँ तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ। त्यसको चाहिँ छानबिन गरेर प्रत्येक व्यक्तिलाई हिजोको त्यो सरकारहरूकै दर्जामा पुर्याउने चाहिँ हामी छौँ है। त्यो पनि तपाईँहरू नबिर्सिनु होला है। अनि अर्को के भन्न चाहन्छु भने हाम्रो अन्तरिम सरकार के भन्न चाहन्छु, हाम्रो धेरै पछिल्लो समयमा चाहिँ आम जनताले के बुझ्नु भएको छ भने शहीद भएर घाइते भएर नयाँ पुस्ताले अन्तरिम सरकार लिएको भन्छ, यो टोटल्ली गलत हो, टोटल्ली गलत हो। म त्यसमा सहमति थिएन र छैन है।
म पनि छैन, हाइज्याक भएको यो आन्दोलन।
म स्वयं घाइते हो, म त्यसमा सहमति छैन, थिएन पनि। सो त्यो भएको कारणले गर्दा तपाईँहरू पनि अलिकति यहाँ के भइरहेको छ, यहाँ कसले गेम खेलिरहेको छ, यहाँ कसले कस्तो खालको चाहिँ अभिनय गरिरहेको छ भन्ने तपाईँहरू आफै पनि सोच्न सक्नुहुन्छ। अनि अर्को कुरा के भन्छु भने मैले लास्ट समयमा देखेको चाहिँ शहीदको लास नउठिकन पनि पार्टीको झन्डा उठेको थियो। त्यो पनि एउटा स्वाभाविक हो, कुनै पनि आफ्नो पार्टीलाई माया गर्न पाइन्छ, तर तपाईँहरूमा मानवता चाहिँ रहेन, मैले त्यतिखेर देखेर। अर्को कुरा के भन्छु भने एमाले पार्टीले अहिले लास्ट समयमा आएर वृद्ध भत्ता खाएर बस्ने उमेरको मानिसहरूलाई भनौँ हाम्रो हजुरबा हजुरआमाहरूलाई चाहिँ उहाँहरूले दुरुपयोग गरिरहनु भएको छ, उहाँहरूलाई दुरुपयोग गरेर चाहिँ पार्टीको झन्डा उठाउन बाध्य बनाइरहनु भएको छ। अहिले लास्ट समयमा मैले हेर्छु त्यहाँ युवा युवती देखिनँ, मैले एमाले पार्टीमा युवा युवती मैले देखिनँ। यो धेरै हामी गर्वको कुरा हो, धेरै सक्षम भएछौँ, आँखा खुल्लेछ, तर पनि हाम्रो बाबुआमा, हाम्रो हजुरबा हजुरआमा वृद्ध भत्ता खाने उमेरकोलाई चाहिँ उहाँहरूले र्यालीमा हिँडिरहनु भएको छ। यो एकदमै गलत हो है, एमाले पार्टी यो एकदमै गलत हो। तिमीहरूको यो शोषण कहिलेसम्म हो? यो अन्त्य हुन्छ, त्यो हामीबाट हुन्छ। अर्को कुरा यो म अर्को कुरा के भन्छु भने हाम्रो अग्रजहरू, हाम्रो हजुरबा हजुरआमाले के भन्न चाहन्छु भने एमाले वृद्ध भत्ता दियो बाँड्यो, तपाईँहरू यसमा तपाईँहरू खुसी हुनुहुन्छ, सन्तुष्टि हुन्छ, तर त्यो भत्ता पनि हामी जनताबाट उठेको पैसा हो क्या। कुनै पनि नेताले, कुनै पनि एमालेको नेताले, काङ्ग्रेसको नेताले खेतबारीमा सडकमा काम गरेर दिएको भत्ता होइन त्यो। तपाईँहरू यति चाहिँ बुझ्नु होला। हस्, यति नै भन्न चाहन्छु।
यसमा म थप्न चाहन्छु, तपाईँले भन्नुभएको थियो चल्नेको लागि लडेका थियौँ, त्यही पार्टीहरूको लागि लडेका थियौँ भने अब अहिले जेन्जीहरू नै एमालेको जेन्जी, काङ्ग्रेसको जेन्जी, राजाको जेन्जी, के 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 जेन्जी भन्छ नि, त्यसको लागि त लडेका थिएनौँ नि। अब उहाँसँग मिल्छ भने चाहिँ हामी एक अर्कामा त्यो हुन्छ नि विभाजित भएको भन्दैन, स्ट्रङ छ जसले विभाजित भएको छैन यसरी आएर सडकमा बोल्छ, सडकमा पुरै आएर बोलेर सडकमा आएर बोलिसकेपछि काम हुन्छ नि। जुन तरिकाले तेस्रो 24 गते नै हामीले जुन एजेन्डामा लागेका थियौँ त्यो अनुसारै लास्टसम्म अब चुनाव गर्ने कुरा छ। डेफिनेटली हामी घाइते र घाइतेको संस्थाहरू चुनावको बहिष्कार हो। बहिष्कार किन हो भने त्यो चुनाव हुँदैन नभनौँ, चुनाव हुनुपर्ने चिज हो, चुनाव नहुनु हुँदैन भन्ने कुरा होइन, तर यो कन्डिसन
भनेपछि चुनाव हुँदैन देशमा अब। तर किन बहिष्कार त तपाईँहरू, किन बहिष्कार?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहियो के, बुझ्नुभयो नि?
होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री उठेको
तपाईँहरू दुवैजना कुरो मिलेन फेरि यहीँ।
मिलो, एउटै हो नि त कुरो।
होइन, यस्तो हो, उहाँले एउटा कुरा मात्रै भन्नुभयो, मैले त्यसलाई अलिकति बिगर पिक्चरमा भन्दैछु। हाम्रो जेन्जी र घाइतेको माग के थियो? माग पुरा भएपछि मात्रै त्यो मागमध्ये एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो, त्यो यो चाहिँ उहाँले बोलेको। मैले चाहिँ सम्पूर्ण मागलाई संश्लेषण गरेर सम्पूर्ण माग के थियो चुनावको, मैले भनिरहेको छु चुनावको खिलाफ होइन हामी, जेन्जी चुनावको खिलाफ होइन, घाइतेहरू र घाइतेको संस्था चुनावको खिलाफ होइन। चुनावको खिलाफ तब किन हो भने अब जब हाम्रो अन्तरिम सरकारले नै हाम्रो माग पुरा गर्दैन, पुरा चुनाव मात्रै गर्न आउँछु, घाइतेले जस्टिस पाउँदैन, हत्यारालाई कारवाही गर्दैन भने त हामी चुनावमा त जान्दैनौँ नि त।
भनेपछि भ्रष्टाचारी र हत्यारालाई कारवाही नभएसम्म तपाईँ चुनाव बहिष्कार गर्नुहुन्छ, चुनाव हुन दिनुहुन्न।
धेरै कुरा छन्, त्यो एउटा हो। अर्को भनेको यो आन्दोलनलाई वैधानिकता दिनु पर्यो। अनि अरू भनेको हुन्छ नि जसरी शहीदको फ्यामिली, शहीदको मर्म भावना र घाइतेको मर्म भावना, अब घाइतेको त खुट्टा काटेको छ, अब अहिले पो निको भए जस्तो हिँडिरहेको छौँ त, तर भित्रको हड्डी त उस्तोको उस्तै छ नि, भित्रको हड्डी त त्यो सुनिरहेछ क्या, पुरा फुल्छ क्या। अहिले आइपुग्यो घर पुग्दा आउँदा हड्डी नै फुलिसकेको हुन्छ क्या। अब त्यो अवस्थामा नि सरकारले धेरै कुरा छ क्या सरकारले संशोधन गर्नुपर्ने, तर हाम्रो घाइते र घाइतेको हाम्रो घाइतेको संस्थाको चाहिँ अब 6वटा माग आउँदैछ। हिजोदेखि हामीले चेतावनी दिएका छौँ, 6वटा माग आउँदैछ। 6वटा माग जबसम्म पुरा हुँदैन तबसम्म घाइतेहरू र जेन्जीहरू हामी चुनावमा जाँदै जान्नौँ, चुनावलाई विरोध गर्छौँ हामी।
होइन, हिजो प्रधानमन्त्री तपाईँहरूसँगै बैठक गरेर भन्नुभयो नि त, घाइतेको जेनजीको माग अनुसार म अगाडि बढिरहेको छु, ए फिता दायाँ बायाँ गरिदिनु भन्नुभएको छ त उहाँले।
हो गर्नु भन्नुभएको छ। हामीले भने त मैले 2 महिना अगाडि म लगभग हस्पिटलबाट 9 दिन हुँदाखेरि हस्पिटलको बेडदेखि उठेदेखि गएदेखि ज्ञापन पत्र बुझाएको, त्यो संशोधन भएको छैन। भन्नु र गर्नुमा फरक कुरा हो नि त। त्यसो त सुशीला कार्कीज्यूले 5 दिनमै भ्रष्टाचार निर्मूल गर्छु भन्नुभएको थियो नि। अब भन्नु र गर्नुमा फरक कुरा हो। त्यस कुराले चाहिँ हामीले अलिकति डिप्लोमेटिक वेले सिभिक सेन्स लगाएर सोच्नुपर्छ। त्यो हुँदाखेरि के हुन्छ भने, त्यसो हुँदाखेरि चाहिँ अब हामीले जुन तरिकाले उहाँहरूले भन्नुभएको थियो त्यो कुरा नगर्नलाई हामीले हिजो फाइनल त्योभन्दा अगाडि नै 5 बुँदे माग बुझाएको घाइतेले र घाइतेको संस्थाले। अब अहिले घाइतेको संस्था र घाइतेहरू अब लिगल वाइजमा जानुपर्छ भनेर मात्रै फेरि घाइतेको संस्था भनेर हाइलाइट गरिरहेको छु मैले। त्यसको मतलब यो होइन कि फेरि घाइतेको संस्था खोलेर हामी चुनावमा जाने अथवा पार्टी बनाउने अथवा हामी सत्तामा पुग्ने कुनै पनि हाम्रो मनसाय छैन, हाम्रो कुनै पनि महत्त्वाकांक्षा छैन। म त अहिलेसम्म न पार्टीमा लागेको मान्छे, विद्यार्थी न विद्यार्थी के के हुन्छ नि त्यसमा आइज भन्दा पनि नजाने मान्छे, अहिले आएर संस्थामा बसिरहँदा पनि घाइतेको संस्थामा एज अ संस्थात्मक सदस्य भएर बसिरहँदा पनि मलाई चाहिँ नराम्रो लागेको छ। तर यो लिगल वाइजमा गर्नै पर्ने प्रक्रिया मिलाउनै पर्ने भएको हिसाबले चाहिँ हामीले माथिबाटै पनि संस्था खोलेर आउनुहोस् भन्ने हिसाब भएको भएर हामी संस्था खोलेर हिजो फाइनल अल्टिमेटम दिएका छौँ। त्यसमा 6 बुँदे माग छ। 6 बुँदे मागमा मेन भनेको सुशासनको माग हो। सुशासनको मागमा पनि भ्रष्टाचारीलाई कारबाही र हत्यारालाई कारबाही। अनि त्यसपछि अर्को भनेको मेन माग भनेको संवैधानिक सुधार अथवा भनौँ न यो संविधान चाहिँ घातक छ भन्ने कुरा छ। यसमा म धेरै विश्लेषण गर्न चाहिनँ। तर अनि अर्को मेन माग भनेको चाहिँ हाम्रो यो हुन्छ नि यो जेन्जी आन्दोलनलाई राष्ट्रियकरण गर्नु पर्यो भन्ने माग छ र लगायतका माग छन्, विदेशी हस्तक्षेप लगायतका मागहरू छन्। 6वटा माग छन् जो ब्यानरमा देखिहाल्नुहुन्छ तपाईँले, त्यो माग छन्। त्यो माग चाहिँ अब 15 दिनसम्म पनि हामी यहाँबाट दबाब दिन्छौँ। जो जसले सपोर्ट गर्छ आएर बस्छ। हामी कुनै पनि यहाँनिर आएर पुरै भत्ताभुङ्ग पार्न, हामी यहाँनिर घर चलाउन, हामी यहाँनिर यो के भन्छ मण्डला यहाँनिरलाई भत्ताभुङ्ग पार्न आएको होइन।
तर टायर बालिसक्नुभयो आज, कसले हो तपाईँले बाल्नुभयो?
टायर हामीले बार्नेको होइन नि त। टायर हामी कुनै पनि जेन्जी जो रियल जेन्जी छ नि, रियल जेन्जीले 23 र 24 गते पनि कुनै पनि नराम्रो हरकत, टायर बाल्ने, सिंहदरबार जलाउने के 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 भएको छ नि, त्यो हामीले गरेकै होइन। हामी त यहाँनिर आनन्दले बसेर यहाँनिर मजाले बसेर त्यहाँसम्म गयौँ। ब्यारिकेड तोडिसकेपछि चाहिँ घुसपेट गर्यो क्या। घुसपेट पनि कहाँ कसले गर्यो? यही 35 दिन भन्छु, 35 वर्ष यिनीहरू कुशासन गरेर हुन्छ नि, शासनको विरुद्ध हामीलाई दमन गरेर बसेको छ नि, यिनीहरूले नै डिजाइनमा, यिनीहरूकै डिजाइनमा आएर राजनीतिकरण गरेर हाम्रो सिंहदरबार जलाएको जेन्जीले। र जेन्जीको घाइतेले त सिंहदरबार जलाएको पनि होइन। र यो नराम्रो काम तेस्रो 24 गते भएको घटना, राष्ट्रको सम्पत्ति जलाउने, हामी राष्ट्र बचाउनलाई आएको मान्छेले राष्ट्रको सम्पत्ति कसरी जलाउँछौँ हामीले?
होइन, तपाईँले जस्तै एमाले जसरी चाहिँ सडकमा निक्लेर अब चुनावी सभा गर्न थाल्यो, त्यहीको विरोधमा हो तपाईँहरू यहाँ?
हो, त्यसकै लागि डेफिनेटली चुनावमा होइन, उनीहरू चुनावमा नजा भनेको होइन। पार्टी चुनावमा, लोकतान्त्रिक देशमा पार्टी चुनावमा नगएर हुँदैन।
होइन, उहाँहरूले त युथ फोर्स के फोर्सै गठन गरिसक्नुभयो त उहाँहरूले।
उहाँहरूले गुन्डागर्दी गरेको क्या, यसमा हाम्रो अन्तरिम सरकार पनि दरिलो भएन क्या। अब के भयो भने
उहाँले धम्की नै दिनुभएको छ, हामीले ठाउँ ठाउँमा तपाईँहरूको लोकेसन ट्याग गरिसक्यौँ, हामी घरमा छिर्न सक्छौँ भनेर।
हो यही धम्की यिनीहरूले दिइरहेछ। हामीले चाहिँ धम्की दिएको होइन, दबाब दिएको, सपोर्ट गरे भनौँ, इन्डाइरेक्टली, डाइरेक्टली भन्दा दबाब दिएको, तर इन्डाइरेक्टली सपोर्ट पनि गरे हो। किनभने उनीहरूलाई यहाँ मौलाउनु दिइरहेको छैन। माइती घरमा आएर प्रोग्राम हुँदा पनि घाइतेले आएर छेकिरहेको छौँ। त्यसको मतलब के हो त? उनीहरूको अझै दमन नबढोस्, यो अन्तरिम सरकारलाई थोरै भए नि घाइतेले हेल्प गरोस् भनेर 15 दिनको लास्टमा हामीले फाइनल अल्टिमेटम बुझाएको छौँ। त्यस पछाडि पनि हाम्रो सरकार नै, हाम्रो आफ्नै सरकार पनि लायक भएन, नालायक भयो भने त हामी आफै पनि आफ्नै पनि विकल्प रचेर हामी घाइतेले, घाइतेको संस्थाले अथवा शहीदको फ्यामिलीको संस्थाले आफैले पनि विकल्प रोजेर अगाडि त बढ्नु परि नै हाल्छ नि। त्यही भएर हामी यहाँबाट चाहिँ आह्वान गराउन चाहन्छौँ सम्पूर्ण घाइते, हामी धेरै जस्तो घाइतेहरूलाई जोडिसकेका छौँ,
र पार्टीहरूले भन्नुभएको छ निषेधको राजनीति चल्दैन, सबैजना आउन पाउनुपर्छ, कार्यक्रम गर्नु पाउनुपर्छ लोकतन्त्र।
पाउनुपर्छ। मैले भनेको छुइनँ, एमाले चुनावमा जान पाउँछ, काङ्ग्रेसले चुनावमा जान पाउँछ, त्यो चाहे त्यो राजावादी जोसुकै होस्, रासोपा सबैले चुनावमा जान पाउँछ। तर चुनावमा जानु अगाडि चाहिँ उनीहरूले गरेको दमन इन्भेस्टिगेसन गर्नु पर्यो। उनीहरूले जसरी तत्कालीन केपी सरकारले हाम्रो घाइतेहरूलाई घाइते बनाएको छ, शहीदहरूलाई मारेका छन्, तिनीहरूलाई चाहिँ बल्ल छानबिनमा ल्याएर उनीहरूलाई कारबाही गरेर भ्रष्टाचार गरेका छन्, सम्पत्ति शुद्धिकरण गरेर अनि मात्रै तिमीहरू एमाले काङ्ग्रेस को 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 चुनावमा जाने भनेर तात्यो। अहिले तिमीहरू चुनावमा जाने भनेर तात्यो भने जसरी 12मा भएको छ नि त्यसरी नै सम्पूर्ण देशबाट फेरि पनि घाइतेहरू आउनेछन् भनेर म अहिले नै यहीँबाट चेतावनी दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
बाधालाई सफा गर्नु।